हामीले सोचेको बाई डिसेम्बर एउटा फर्मल अनाउन्समेन्ट हुन्छ अनि बाई जनवरी फेब्रुअरी यसको माने सबै एउटा लन्च हुन्छ। सो डिसेम्बरसम्म चाहिँ यसको फाइनलाइजेसन, कुन कुन पार्टीबाट कतिजना नेताहरू आउँदैछ, कहाँ कहाँबाट समर्थकहरू आउँदैछ, काडरहरू आउँदैछ, यो चाहिँ हामीले तय गरेर डिसेम्बरमा चाहिँ फर्मल अनाउन्समेन्ट अनि जनवरीमा चाहिँ मोटामोटी पार्टी लन्च पनि हुन्छ होला। यसमा अब धेरै संस्थाहरू छ, धेरै पोलिटिकल पार्टीहरू छ अनि म सधैँ भन्ने गर्छु, जे हुन्छ राम्रै हुन्छ भनेर। हाम्रो पार्टी गठन भएको लगभग अब 3 वर्ष लाग्नु आँट्यो होइन। अनि हाम्रो रेजिस्ट्रेसनको लागि हामीले धेरै ट्राई गर्दै थियो र त्यो रेजिस्ट्रेसन धेरै कारणले भएन। एउटा त पहिला पार्टी गठन हुँदाखेरि जुन चाहिँ सिग्नेटरिजहरू थियो, उहाँहरू जिटिए इलेक्सन पछि हामीलाई छोडेर गयो। त्यहाँदेखि त्यो एउटा प्रब्लम भयो। अनि त्यो प्रब्लम पार्दाखेरि पनि त्यहाँदेखि पछि चाहिँ फेरि तपाईँको नामकरणमा तपाईँको पार्टी अन्य पार्टीको नामसँग एकदमै सिमिलर भयो। सो 3 अल्टरनेटिभ पठाउनु भनेर इलेक्सन कमिसनले, इसीले चिठी लेख्यो। अनि त्यो हुँदाखेरि एउटा मौका पनि लाग्यो मलाई कि हामीले हाम्रो पार्टी 3 साल हामीले गऱ्यौँ, यसको नामकरण र इसी रेजिस्ट्रेसन नहुनु कारणले एउटा नयाँ नामकरण गर्नु पर्यो। तर एउटा मौका पनि हो, सधैँ पार्टी आएर झन्डा थमाउने, यो थमाउने भन्दाखेरि ठिकै छ, यो कार्ड लेभलमा ठिकै छ, तर शीर्ष नेतृत्व जो जो आउँदैछ उहाँहरूलाई त्यो अलिकति अपचै हुन्छ होइन, किनभने उहाँहरूको एउटा स्ट्यान्ड हुन्छ। एउटा मौका हो जहाँ जुनै पार्टीहरूमा उहाँहरू नाखुस छ, उहाँहरू सन्तुष्ट छैन, उहाँहरू एउटा फाउन्डर भएर। अनि म पार्टी पार्टी पनि भन्दिनँ बहिनी, पार्टीसँग आम आदमी वाक्कै दिक्कै भइसकेको छ, किन उहाँहरूको क्रियाकलाप, उहाँहरूको जुन चाहिँ गतिविधि छ, यो एउटा जाति एकीकरण, क्षेत्र एकीकरण, आजको दिनमा हामीलाई टुक्रा टुक्रा बनाउँदाखेरि एउटा जातीय एकीकरण गर्ने एउटा मञ्च, तर पोलिटिकल चाहिँ हुनैपर्छ। अनि पार्टी पार्टी भन्दाखेरि पनि एउटा जाति एकीकरण गर्ने एउटा मञ्च पहिला पनि भएको थियो होला, सुभाष घिसिङहरूको पालिमा एउटा एकीकरण गर्ने अन्य पार्टीहरू भएर यो त्यहीमा एक्सर्साइज हो। अनि आज निड अफ the our जस्तो लाग्छ, हामी टुक्रा टुक्रा भएर होइन, तर एउटा एकत्रित भएर हाम्रो जातिलाई माया गर्ने, क्षेत्रलाई माया गर्ने, हाम्रो दीर्घकालीन मागहरूमा गम्भीरपूर्वक काम गर्नेहरूलाई एकत्रित गर्ने एउटा प्रयास हो। हजुर।